आज पक्कै पनि हामी एउटा ऐतिहासिक क्षणमा, एउटा ऐतिहासिक कार्यक्रममा सरिक भइरहेको छौँ। यो कार्यक्रम आज यहाँ हुँदै गर्दाखेरि जुन हिसाबले तपाईँ हामीले यो कार्यक्रमलाई हर्षोल्लासका साथ नाचेर गाएर भव्यताको साथ सफल गर्दै गर्दाखेरि तपाईँ हामीले के चाहिँ भुल्नु हुँदैन भने यो हाँस्ने, खेल्ने अनि यो नाचेर यो कार्यक्रम यसरी सभ्य भव्य बनाउनुको लागि यो कार्यक्रम मात्रै नभएर समग्र नेपालमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयताको लागि लड्दै आउनुभएका, लडिरहनुभएका र लड्नुभएका तिनै हाम्रा महान महामानव डाक्टर गोपाल गुरुङज्यूलाई हामीले कहिले पनि बिर्सनु हुँदैन। उहाँको दर्शन सिद्धान्त, उहाँले रोज्नु भएको बाटो र तपाईँ हामीलाई देखाउनु भएको सपनालाई तपाईँ हामीले अब त्यो उहाँको सपनालाई पुरा गर्नु तपाईँ हामीले अब कम्मर कस्ने बेला आएको छ। आज हेर्नुहोस्, संसारमै विशेष गरेर संसारमै लोकतन्त्रको खाँचो भइरहेको छ। जुन हिसाबले लोकतन्त्रलाई परिभाषित गरिएको छ, वास्तविक लोकतन्त्र संसारमा कहीँ पनि देख्न पाइएको छैन। यो लोकतन्त्रको पाठ सिकाउने, यो लोकतन्त्र संसारमै, लोकतन्त्रलाई नै संसारभरि पुर्याउने यही माटो, यही भूमि, यही नेपालमा जन्मेका ती महामानव बुद्धलाई हामीले स्मरण गर्नै पर्छ। जुन हिसाबले आज लोकतन्त्रको परिभाषा हुँदैछ, जसरी लोकतन्त्रलाई अन्य पाश्चात्य मुलुकहरूले हाम्रो ठानेर लोकतन्त्र विधि चाहिँ मेरो हो भनेर भनिरहँदाखेरि तपाईँ हामीले यो भुल्नु हुँदैन कि ती पाश्चात्य मुलुकहरूलाई पनि लोकतन्त्र सिकाउने, लोकतन्त्रको बारेमा पढाउने, लोकतन्त्रको बारेमा बुझाउने भनेको आजभन्दा 2550 वर्ष अगाडि यही माटोमा जन्मेको, यही भूमिमा जन्मेको तपाईँ हाम्रै पुर्खा महामानव बुद्ध हो। बुद्धलाई हामीले कहिले बिर्सनु हुँदैन। उहाँकै सिद्धान्त, उहाँकै दर्शनको कारणले गर्दाखेरि आज यो संसारमा लोकतन्त्र कहिले पनि मर्न सकेको छैन। लोकतन्त्रको जग, लोकतन्त्रले के भन्छ भन्दाखेरि समानता, स्वतन्त्रता अनि भ्रातृत्वको कुरा गर्छ, मानव अधिकारको कुरा गर्छ। त यो दर्शन सिद्धान्त, यो फिलोसोफीलाई संसार समक्ष ल्याउने भनेकै ती महान बुद्ध हो। महान बुद्धलाई हामीले कहिले बिर्सनु हुँदैन। उहाँको दर्शन सिद्धान्तलाई त्यो बेलामा त्यतिखेर एकल नस्लीय सोच भएका तानाशाही हिन्दू शासकहरूले निमित्त बनाउन खोजेको थियो, तर पनि उहाँको दर्शन सिद्धान्तलाई निमित्त बनाउन सकेन। हिजोको दिनहरूमा पूर्वीय दर्शन अन्तर्गत पूर्वमा रहेको दर्शन सिद्धान्त, बुद्धको दर्शन सिद्धान्तलाई चाहिँ फैलाउनुको लागि चाहिँ सम्राट अशोकले ठुलो योगदान पुर्याएको छ। इतिहास पल्टाएर तपाईँ हामीले बुझ्न सकिन्छ। भारतमा बुद्धको दर्शन सिद्धान्त पढाइ गर्नुको लागि नालन्दा विश्वविद्यालय खोलिएको थियो त्यो बेलामा, जहाँ चाहिँ लोकतन्त्रको कुरा, धर्मनिरपेक्षको कुरा, भ्रातृत्वको कुरा, समानता र स्वतन्त्रताको कुराहरू पढाइ हुन्थ्यो। त्यही दर्शन सिद्धान्तलाई बुझेर पश्चिमी दार्शनिकहरूले चाहिँ अवलम्बन गरेको इतिहासहरू हामीले सहजै रूपमा पाउन सक्छौँ। हाम्रो पुर्खा महामानव डाक्टर महामानव बुद्धले जुन हिसाबले यो संसारलाई दोहोऱ्याउन खोज्नुभयो, त्यो लोकतन्त्र पद्धति, लोकतान्त्रिक पद्धति थियो। त कालान्तरमा आएर जब जब महामानव बुद्धको सिद्धान्तलाई ओझेल हेर्नु पार्ने काम गरियो, आफ्नै माटोमा, आफ्नै भूमिमा, आफ्नै दर्शन सिद्धान्तलाई चाहिँ निमित्त बनाउने कामहरू गरियो, तब तब यो मुलुकको दुर्दशा अनि दुर्दिन सुरु भएको इतिहासमा पाइन्छ। हामीले कहिले भुल्नु हुँदैन। इतिहास पल्टाएर हेर्नुहोस्, हिजो बुद्ध भूमि हुँदाखेरि, बुद्धको दर्शन सिद्धान्तले यो माटोमा सिंचित हुँदाखेरि हामी संसारकै सबैभन्दा संस्कारमा, संस्कृतिमा अनि दर्शन सिद्धान्तमा अनि हाम्रो विकासमा हामी अगाडि थियौँ। आज त्यही बुद्धको दर्शन सिद्धान्त बोकेर चाइना कहाँ पुगिसक्यो, हाम्रै मङ्गोल मुलुकहरू कहाँ पुगिसक्यो। तर आज खेद छ, आज अफसोस मान्नुपर्ने बेला आएको छ। हामी त्यही बुद्धको सन्तानहरू, त्यही बुद्धको हामी सन्तानले बुद्धलाई नचिन्दाखेरि आज हामी आफ्नै मुलुकमा लोकतन्त्र खडेरी अवस्थामा पर्न बाध्य भएको छ। हामीले यो कुरो बुझ्नुपर्छ। त्यसै कारणले गर्दाखेरि महामानव डाक्टर गोपाल गुरुङजीले त्यही बुद्धको दर्शन सिद्धान्तलाई, त्यही फिलोसोफीलाई अहिलेको 21औं शताब्दी मुताबिक अहिलेको समय अनुकूल एट्याच गर्दै नेपालमा अब लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता हुनुपर्छ भनेर जोडतोडको साथ आवाज उठाउनुभयो। उहाँले यो दर्शन सिद्धान्तलाई त्यति सहज तरिकाले त्यो एउटा यसो आरामको जिन्दगीमा यसो आरामको जिन्दगी जिउँदै गर्दाखेरि प्राप्त गरेको यो दर्शन सिद्धान्त होइन। यसको निम्ति उहाँले कठोर यातना भोग्नुभयो, देशका कुना कन्दारामा घुम्नुभयो अनि वास्तवमा नेपालमा के भइरहेको छ, किन समग्र बृहत्तर नेपालीको अवस्था यो किन छ, यस्तो छ भनेर उहाँले देशभरि घुम्नुभयो, संसार चार्नुभयो र उहाँले अन्तिममा के पत्ता लगाउनु भन्दाखेरि नेपालमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयताको खडेरी परेको छ। त्यस कारणले गर्दाखेरि यहाँ बहुसङ्ख्यक मूलवासी जनताहरूको अधिकार विहीन छ, अस्तित्व विहीन छ भनेर जब उहाँले त्यो कुरो बुझ्नुभयो, बुझिसकिसकेपछि उहाँले हिजोको यसो आराम जिन्दगीलाई त्यागेर समग्र नेपाली जनताको लागि अब मैले जिउनुपर्छ, मेरो जीवन भनेको, मैले बाँच्नु भनेको समग्र नेपालीको लागि म बाँच्नुपर्छ भनेर उहाँले ती यसो आरामको जिन्दगी त्यागेर तपाईँ हामी समग्र नेपालीको लागि जिउनुभयो। विभिन्न भुक्तमानहरू सहनुभयो। हिजो उहाँ पत्रकारिता हुँदाखेरि, पत्रकार हुँदाखेरि, पत्रकारी गर्दाखेरि त्योभन्दा अगाडि उहाँले विश्व नेपाली सङ्घ मार्फत विभिन्न अधिकारको कुराहरू गर्दाखेरि हिजो उहाँ कहिले जापान, कहिले जर्मन, कहिले तपाईँको श्रीलङ्का, कहिले तपाईँ इङ्ल्यान्ड, यसरी उहाँले संसार घुम्नुभयो। उहाँको हैसियतको कुरा गर्दाखेरि तपाईँको चाँदीको थालमा सुनको चम्चाले खाने हैसियत थियो। उहाँ हिजो हाम्रो यहाँको समग्र मूलवासी मङ्गोलले आफूले आफूलाई नचिनेर संसार के हो, हाम्रो संस्कार संस्कृति, हाम्रो अधिकार अस्तित्व के हो भनेर हामी आफूले आफूलाई चिनेको थिएनौँ, तर उहाँले संसार बुझ्नुभएको थियो। उहाँको हैसियत त्यो थियो, संसारकै बौद्धिक लेभलको व्यक्ति हुनुहुन्थ्यो उहाँ, तर उहाँले त्यो आलिसान जिन्दगीलाई त्यागेर समग्र नेपाली जनता, यहाँको बृहत नेपाली बहुसङ्ख्यक मूलवासी मङ्गोलहरूको लागि लड्नुभयो। अनि त्यहाँदेखि उहाँको दुर्दिन सुरु भयो, अनेकौँ भुक्तमान सहनुभयो। तर सर्वप्रथम उहाँले सन् 1972, 71-72 सालमा उहाँले पहिलोचोटि लोकतन्त्रको आवाज उठाउनुभयो। नेपालमा लोकतन्त्र हुनुपर्छ, नेपालमा धर्मनिरपेक्ष कुरा गर्नुभयो, नेपालमा प्रान्तीयताको कुरा गरिसकिसकेपछि अनि त्यहाँदेखि यहाँका शासक भनौँ ती हिन्दू आर्य बाहुन छेत्री साथीहरूको आँखामा तारोको विषय बन्यो। त्यहाँदेखि उहाँले आफ्नो जीवनमा त्यस्ता कयौँ समस्याहरू, त्यस्ता दर्दनाक परिस्थितिहरू सहनु पर्यो। तर पनि उहाँ कहिले पनि विचलित हुनु भएन, उहाँ कहिले पनि हताश हुनु भएन, उहाँ कहिले पनि हरेस खानु भएन। त बेला मौकामा मैले मेरा अग्रज दाईहरूले सोध्नुहुन्थ्यो, आखिर के को लागि दाई किन यसरी लडिराख्नु भएको छ भन्दाखेरि उहाँले बडो विनम्रता साथ नम्र भएर के भन्नुहुन्थ्यो भने, हामीले त आफ्नो जिन्दगी जिउँ जिउँ यसो जसो जसो दिउँ जिउँ, दुई छाक खाएर जिउँ, तर आउने हाम्रो भावी सन्ततिलाई पनि हामीले भोगेको जस्तो एउटा अधिकारविहीन र अस्तित्वविहीन भएको हाम्रो आउने पुर्खा, हाम्रो आउने सन्तान नबनाऊ। यो मुलुकमा, यो देशमा, आफ्नै मुलुकमा आफ्नै माटोमा चाहिँ छाती चाक्लो बनाएर शिर ठाडो पारेर बाँच्ने एउटा वातावरण बनाऊ, त्यसको लागि लडौँ भनेर चाहिँ हामीलाई उहाँले प्रेरित गर्नुहुन्थ्यो। त्यस कारणले गर्दाखेरि महामहिम डाक्टर गोपाल गुरुङजीले जब पुल्चोकको अधिवेशनबाट मङ्गोल र मूलवासीको कुराहरू ल्याइसकिसकेपछि यहाँका शासकहरूले जो एकलौटी रूपमा, चाहे त्यो राणाको नाममा होस्, चाहे त्यो पञ्चेको नाममा होस्, चाहे जुनै पनि हिन्दू शासकको नाममा होस्, नेपाललाई शासन गरिरहँदाखेरि जब उहाँले 2036 सालमा पहिलोचोटि मङ्गोल र मूलवासी शब्द उहाँले बोलिसकिसकेपछि त्यहाँदेखि यहाँका शासक भनाउँदा जो हिन्दू आर्य बाहुन छेत्रीहरूको चाहिँ निध हराम भयो। त्यो बेलादेखि महामानव डाक्टर गोपाल गुरुङजी टार्गेटमा पर्नु। बिस्तारै उहाँले संसारमा कूटनीतिक रूपले लडाइँहरू लड्दै जानुभयो। लड्दै गइसकिसकेपछि जब उहाँले यहाँका बृहत्तर नेपाली जो बहुसङ्ख्यक मूलवासी मङ्गोलहरूलाई नै सर्वप्रथम जगाउनुपर्छ, चेतनशील बनाउनुपर्छ, चेतनाको बिउ छर्नुपर्छ भनेर उहाँले त्यो चेतना रूपी एउटा वैचारिक क्रान्तिलाई अँगालिसकिसकेपछि वैचारिक क्रान्तिको सर्वप्रथम हतियार भनेको शिक्षा, यानि कि हामीले ज्ञानका कुराहरू, शिक्षाका कुराहरू उहाँले अँगालिसकिसकेपछि, वैचारिक क्रान्तिलाई अँगालिसकेपछि उहाँले किताबहरू लेख्नुभयो। त त्यही किताब लेखे बापत फोटोकपी भेटेको आधारमा तत्कालीन राजा ज्ञानेन्द्रले चाहिँ यसले राजगद्दी ताप्यो, यसले साम्प्रदायिकता फैलायो भनेर 3 वर्ष जेल हाल्ने काम गर्यो। यो 1988मा चाहिँ सर्वप्रथम उहाँलाई चाहिँ पक्राउ गरिसकिसकेपछि उहाँले के महसुस गर्नुभयो भन्दाखेरि म एक्लैले, व्यक्तिगत रूपमा म एक्लैले बोलेर लडेर यो सम्भव रहेनछ, यसको लागि चाहिँ मैले एउटा सङ्गठन बनाउनु पर्ने रहेछ, सङ्गठन खोल्नु पर्ने रहेछ भनेर उहाँले जब त्यो महसुस गरिसकिसकेपछि उहाँले मङ्गोल नेसनल अर्गनाइजेसन आजभन्दा 35 वर्ष अगाडि भद्रगोल जेलमा जन्माउनु भयो। त त्यही महान मङ्गोल नेसनल अर्गनाइजेसन जो सङ्गठन छ, जो राजनीतिक सङ्गठन छ, त्यही सङ्गठन मार्फत आज हामीले धेरै त्यस्ता लडाइँहरू, धेरै त्यस्ता चुनौतीहरू, धेरै त्यस्ता लडाइँहरू जित्दै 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 आज हामी यो अवस्थामा आएको छौँ। हामीले यहाँ यो लेभलमा आइपुग्दै गर्दाखेरि, लडाइँ यहाँसम्म आइपुग्दै गर्दाखेरि विभिन्न कालखण्डमा विभिन्न षड्यन्त्रहरू, विभिन्न त्यस्ता षड्यन्त्रको तानाबुनाहरू, विभिन्न प्रपञ्चहरू रचियो। उहाँले सर्वप्रथम सबैभन्दा पहिला राजा महेन्द्रलाई लिखित रूपमा तपाईँले यो मुलुकमा हिन्दू राष्ट्र होइन, राजतन्त्र होइन, एकात्मक केन्द्रीकृत शासन प्रणाली होइन, नेपाललाई चाहिँ लोकतन्त्र घोषणा गरिदिनुहोस्, नेपाललाई हिन्दू राष्ट्र नभएर धर्मनिरपेक्ष कायम गरिदिनुहोस्, अनि काठमाडौँबाट शासन गर्ने केन्द्रीकृत शासन प्रणाली होइन, प्रान्तीय सिस्टममा ढाल्नुहोस् भनेर लिखित रूपमा पत्र बुझाउनु भयो। राजा महेन्द्रले त्यो विषयमा सुनवाई गरेन। राजा महेन्द्रको छोरा वीरेन्द्रलाई पनि त्यही पत्र त्यही ढाँचामा चाहिँ उहाँले बुझाउनु भयो। बुझाइसकिसकेपछि सम्भवतः उहाँले बुझाउनु भएको पत्र भनेको 2052 सालको असोज ताका हुनसक्छ। उहाँले राजा वीरेन्द्रलाई बुझाइसकिसकेपछि उल्टो राजा वीरेन्द्रले उसकै संलग्नमा एउटा षड्यन्त्र सुरु गर्यो। माओवादी त्यो एउटा आन्दोलनकारीको दस्ताको रूपमा पश्चिमका तमाम मूलवासी मङ्गोलहरूलाई मार्नको लागि माओवादी सङ्गठन जन्माइयो फागुन 1 गते। उसले सशस्त्र जनयुद्धको नाममा यताबाट राजनीतिक क्रान्ति गर्दै गयो। र राजनीतिक क्रान्ति गर्दै जाँदाखेरि पश्चिमबाट सल्किएको त्यो राजनीतिक क्रान्ति कथित जनयुद्धको नाममा यहाँका समग्र मूलवासी मङ्गोलहरूलाई मार्ने जो जनयुद्ध, कथित जनयुद्ध सर्दै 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 प्रचण्डको नेतृत्वमा इलाम पुगेर फेल खायो। इलाममा पुगिसकिसकेपछि त्यहाँ माओवादीले लिएको त्यो बेलाको उसले माग के थियो भन्दाखेरि नेपालमा उसले लोकतन्त्र गणतन्त्रको कुरा गर्दैन थियो, धर्मनिरपेक्ष र प्रान्तीयताको कुरा गर्दैन थियो। तपाईँहरू सबैजनालाई थाहा छ, माओवादी जन्मिँदाखेरि उसले के भन्थ्यो भन्दाखेरि, उसले सर्वप्रथम के माग राख्थ्यो भन्दाखेरि यो संसदीय व्यवस्थाको खारेज, संविधान सभा अनि गोलमेज सम्मेलनको कुरा गर्थ्यो। यो तिनवटा माग र मुद्दा राखेर ऊ कथित जनयुद्धमा उभिएको थियो। तर उसले इलाममा पुगिसकिसकेपछि के पायो भन्दाखेरि इलाममा पहिला नै मङ्गोल दर्शन, त्यहाँका जनताले मङ्गोल दर्शन बुझेको कारणले गर्दाखेरि लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयताको कुरा नगरेसम्म यो आन्दोलन चाहिँ सफल नहुने रहेछ भनिसकेपछि हतार हतार आएर चोम्बाङको मिटिङबाट लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयताको कुरा उसले उल्लेख गर्न थाल्यो। इलाममा उसले आफ्नो लाल सेना भुरकुट हुने गरी मरिसकेपछि त्यो फर्केर मङ्गलबारेमा चाहिँ रुँदै रुँदै अब नहुने रहेछ भनेर चाहिँ त्यता त्यता इन्डिया भागेको कुराहरू चाहिँ अहिले पनि सुन्नुमा आइन्छ। त यो इतिहास छ। त अन्य राजनीतिक दलको कुरा गर्ने हो भने अहिले पनि हेर्नुहोस्, कङ्ग्रेसको कुरा गर्ने हो भने सबैभन्दा पुरानो पार्टी कङ्ग्रेसको नाम लिन जाँदाखेरि उसले पहिला के भन्छ भन्दाखेरि अहिले पनि उसको नेताहरूमा लोकतन्त्र भन्ने शब्द उसको बोलीमा आउँदैन। प्रजातान्त्रिक समाजवादको कुरा गर्छ। बीपीले देखेको सपना भनेको प्रजातान्त्रिक समाजवाद हो। प्रजातन्त्र भनेको के? राजा रहन्छ अनि प्रजा, उसले त्यो भन्छ। ऊ अझै पनि प्रजातान्त्रिक समाजवादको कुरा गर्छ, जबकि लोकतन्त्र घोषणा भएकै आजदेखि 17 वर्ष लागिसक्यो। यता एमालेको कुरा गरौँ, एमाले त मदन भण्डारीको जब जबको कुरा गर्छ, बहुदलीय जनवाद। बहुदलीय जनवाद भनेको बहुदलीय जनैवादमा परिणत भइसकेको अवस्था छ। बाहुन मात्र हुनुपर्छ, छेत्री मात्र हुनुपर्छ भन्ने कन्सेप्ट मेन्टालिटी नै बहुदलीय जनैवाद भइसकेको अवस्था छ। यिनीहरू कहिले पनि लोकतान्त्रिक र लोकतन्त्रवादी हुन सक्दैन भन्ने कुरो अहिलेको व्यवहारले, अहिलेको परिस्थितिले देखाएको छ। माओवादीको मैले अघि कुरा गरेँ। अर्को सरकारमा रहेको घटक राससको कुरा गरौँ, जसले सङ्घीयता मान्दैन, उस पनि अन्तिम बिन्दु भनेको हिन्दू राष्ट्र र राजतन्त्रको कुरा उसले कहीँ न कतैबाट ल्याउने अवस्था छ। त्यस कारणले गर्दाखेरि अहिले हेर्नुहोस्, अहिले के परिस्थिति छ, कस्तो माहौल छ भन्दाखेरि नेपालमा हेर्नुहोस्, मङ्गोल नेसनल अर्गनाइजेसनलाई तिम्रो यो नाम ठिक भएन, नाम परिवर्तन गर भनेर भन्छ। मङ्गोल नेसनल अर्गनाइजेसन भन्ने जुन शब्द छ, जुन नाम छ, बाहुन छेत्रीको लागि काउसो बनेको छैन। जो लोकतन्त्रको लागि लड्ने, लोकतन्त्रको इतिहास बोकेको, यसको स्थापना लोकतन्त्रको लागि हो, धर्मनिरपेक्ष र प्रान्तीयताको लागि भएको यो लोकतान्त्रिक सङ्गठनको नाममा उसलाई के देखेको छ भन्दाखेरि नाम, यो शब्द हतियारको कुरा छ, यो शब्द एकदम पावरफुल छ। त यो शब्दलाई नै हामीले नामेट गऱ्यौँ भने नेपालमा लोकतन्त्रलाई मास्नुको लागि, लोकतन्त्रलाई चाहिँ समाप्त गर्नुको लागि बाहुन छेत्री सफल हुन्छ। यता लोकतान्त्रिक सङ्गठनलाई तिम्रो नाम ठिक भएन भन्ने, अनि लोकतान्त्रिक संसदमा चाहिँ भाग नमिलेको खण्डमा चाहिँ झगडा गर्ने, अनि यो खालको एउटा कम्बिनेसन गरेर, यो खालको एउटा समस्या बिउताएर चाहिँ आम नेपाली जनतामा के भ्रम सिर्जना गर्ने भन्दाखेरि लोकतन्त्र नेपालमा फाप सिद्ध छैन, लोकतन्त्र नेपालमा अफाप सिद्ध छ भनेर चाहिँ त्यो खालको षड्यन्त्र, त्यो खालको प्रपञ्चहरू चाहिँ रचेको छ। अहिले हेर्नुहोस् पार्लियामेन्टमा हिजो शासन सत्तामा सँगै हुँदाखेरि, सँगै एक ठाउँमा हुँदाखेरि त्यही कुरो सही, अहिले त्यही कुरो गलत। अर्को प्रतिपक्षमा गयो, हिजो विरोध गर्ने, आज फेरि त्यही सही। यसले के देखाउँछ भन्दाखेरि यी अहिले जति पनि शासन सत्तामा रहेको राजनीतिक दल, ठुला भन्दा पार्टीहरू चाहिँ लोकतन्त्रको हिमायती होइन। किन पनि होस्, किनकि यिनीहरूको उत्पत्ति, यिनीहरूको स्थापना भनेको लोकतन्त्र फलाउनु फुलाउनु, लोकतन्त्रलाई विकास गर्नु होइन, लोकतन्त्र मास्नुको लागि हो भन्ने कुरो तपाईँहरूले बुझ्नुपर्छ, तमाम नेपाली जनतालाई बुझाउनुपर्छ भन्ने कुरो। त लोकतन्त्रको वास्तविक हिमायती, लोकतन्त्रको वास्तविक पक्षधर भनेको मात्र के भन्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसन हो। यो कुरो तपाईँहरूले कहिले पनि भुल्नु हुँदैन। मङ्गोल नेसनल अर्गनाइजेसन जबसम्म नेपालको पार्लियामेन्टमा, नेपालको शासन सत्तामा पुग्दैन, तबसम्म तपाईँहरू तमाम नेपालीको, तमाम देशको विकास उन्नति हुन्छ भनेर सोच्नु दिउँसै सपना देख्ने षड्यन्त्र हो, त्यो कहिले पनि पुरा नहुने कुरा हो। त्यस कारणले गर्दाखेरि हामीले अब के बुझ्नु पर्यो भन्दाखेरि अब मङ्गोल नेसनल अर्गनाइजेसन मात्र एउटा विकल्प भन्ने कुरो तपाईँहरूले बुझ्नु पर्यो। किनभने तपाईँले हेर्नुहोस्, अघि नै मैले भने संसारकै सबैभन्दा उत्तम व्यवस्था, सर्वोत्कृष्ट व्यवस्था भनेको लोकतन्त्र हो। लोकतन्त्रले सबै समुदाय, सबै धर्म, सबै संस्कार, सबै मानव, चाहे त्यो अल्पसङ्ख्यक होस्, चाहे त्यो बहुसङ्ख्यक होस्, चाहे त्यो एकजना होस्, चाहे जस्तो अवस्थामा रहेको पनि उसको अधिकारको लागि लोकतन्त्रले बोल्छ, लोकतन्त्रले लड्छ। लोकतन्त्रको नियम भनेको त्यो हो। तर यही लोकतन्त्रलाई मास्नुको लागि चाहिँ अहिले यहाँका शासन सत्तामा रहेका बाहुनवादी सोच भएका, बाहुनवादी मेन्टालिटी भएका शासकहरूले तल्लीन भएको छ। त्यस कारणले गर्दाखेरि हामीले खबरदारी गर्ने बेला आएको छ। हामी खबरदारी गर्नुपर्छ। आजको यो उपस्थिति, आजको यो कार्यक्रम भनेको खबरदारी हो। तमाम विश्वमा रहेका समग्र मूलवासीहरू हेरिरहेको छ, किनकि मङ्गोल नेसनल अर्गनाइजेसन लडेको लडाइँ यो तमाम मूलवासी मङ्गोल मात्र नभएर समग्र मानव जातिको कल्याणको लागि भन्ने कुरो तपाईँहरूले बुझ्नुपर्छ।
धेरै कुराहरूको हामी यदि शासन सत्तामा रह्यौँ भने धेरै कुराहरू चाहिँ हामी लोकतान्त्रिक समाजवादबाट चाहिँ परिपूर्ति गर्न सक्छौँ भनेर भनिराख्नु भएको छ। के हो लोकतान्त्रिक समाजवाद भनेको? यसको अर्थ के हो? यसले के गर्न सक्छ भन्ने? त लोकतान्त्रिक समाजवाद भनेको यस्तो खालको व्यवस्था हो, यस्तो खालको सामाजिक व्यवस्था हो जुन सामाजिक व्यवस्थामा चाहिँ यहाँका तमाम जनताले सुखसँग बाँच्न पाउने, भरपेट खानु पाउने, आलिसान एउटा आरामदायी जीवन जिउने खालको वातावरण बनिन्छ। अहिले हेर्नुहोस्, लोकतान्त्रिक समाजवाद वास्तविक रूपले लागू नभएको कारणले गर्दाखेरि तपाईँ हामीले हेर्नुहोस्, हजारौँ हजार हाम्रा नेपाली जनताहरू, नेपाली युवाहरू विदेशको खाडीमा, विदेशी भूमिमा बेचिनु बाध्य छ। किन? मानव जीवनमा पाँचवटा आधारभूत आवश्यकताको कुरा भन्छ। यो पाँचवटा आधारभूत आवश्यकता कुराहरू चाहिँ सरकारले परिपूर्ति गर्नुपर्छ भनेर चाहिँ यो मानव अधिकारको कुरा, ILO 169 को कुराहरू यो विभिन्न एक्टहरूमा चाहिँ समावेश गरेको पाइन्छ। घाँस, बाँस, कपास, स्वास्थ्य र शिक्षा महत्त्वपूर्ण कुरा यो। संसारमा धनी मुलुकहरूले आफ्नो जनतालाई सहज रूपमा उपलब्ध गर्ने सेवा सुविधा भनेको यही घाँस, बाँस, कपास, स्वास्थ्य र शिक्षा। त लोकतान्त्रिक समाजवादमा सरकारले यदि लोकतान्त्रिक समाजवाद आयो भने यो कुरो चाहिँ सरकारले पुरा गर्नुपर्ने हुन्छ। त अहिले हेर्नुहोस्, पुँजीवादको सिस्टममा, पुँजीवादमा चाहिँ देशलाई लगिसकेको कारणले गर्दाखेरि घाँस, बाँस, कपास, स्वास्थ्य र शिक्षा चाहिँ व्यापार बनाएको गरेको छ। राज्यले व्यापारको रूपमा चाहिँ यसलाई उपभोग गरिरहेको छ। स्वास्थ्य, शिक्षा, घाँस, बाँस, कपासको कुराहरू अहिले हामीले चर्को मूल्य तिर्नुपर्ने बाध्यकारी व्यवस्था छ। यसो हुनु हुँदैन। यो कुरो चाहिँ तपाईँ हामीले बुझ्नु, किनकि सरकार भनेको सरकारले कहिले पनि नाफाकारी बिजनेस गर्नु हुँदैन। घाटा भयो भन्दैमा ती सेवा सुविधाहरूलाई बन्द गर्नु मिल्दैन। तर नेपालमा के भइरहेछ भन्दाखेरि नेपालमा निजीकरण गरेर नेपालको अर्थतन्त्रलाई पुँजीपतिको हातमा लाने खालको कामहरू गरिरहेको छ। त्यस कारणले गर्दाखेरि महामहिम डाक्टर गोपाल गुरुङज्यूले देख्नुभएको सपनालाई साकार बनाउनको लागि प्रेसिडेन्ट बुद्धलाल मेचीज्यूले धेरै त्यस्ता योजनाहरू, त्यस्ता नीतिहरू चाहिँ अवलम्बन गरेर अगाडि बढिरहेको छ। खाँचो के छ भन्दाखेरि अबको तमाम नेपाली जनताले बुझ्नु पर्यो। समग्र नेपाली जनताले बुझिसकेपछि विश्व राजनीतिमा भएको परिवर्तन, विश्व राजनीतिमा आएको उथल पुथललाई नियाल्दै गर्दाखेरि अब यहाँका मूलवासी मङ्गोलहरूले जाग्ने बेला आएको छ, उठ्ने बेला आएको छ। हेर्नुहोस्, जब जब साम्राज्यवादीहरू सलबलाउँछन्, जब जब साम्राज्यवादीहरू चाहिँ ती देशमा गएर शासन सत्तामा आफ्नो हुकुमत, आफ्नो हिमायती राख्छन्, तब तब त्यहाँका मूलवासी मङ्गोलहरूले दुःख पाउनु, खेतला कोठाला हुनुभन्दा अरू केही पाउँदैन भनेर महामानव डाक्टर गोपाल गुरुङजीले भनिराख्नु भएको छ बारम्बार। अहिले परिस्थिति त्यही छ। अहिले हेर्नुहोस्, पश्चिमी मुलुकको नाममा, विभिन्न शक्ति राष्ट्रहरूको नाममा चाहिँ नेपाललाई पनि एउटा अर्ध सामन्ती, अर्ध साम्राज्यवादीको रूपमा चाहिँ नेपाललाई चलाइरहेको छ। तपाईँ हामीले लिने डिसिजन, तपाईँले हामीले हालेको भोटबाट नेपालका शासन चल्दैन। नेपालको सरकार, नेपालमा रहेको सरकार कति टिकाउने, कति समयसम्म राख्ने, कसलाई मन्त्री बनाउने, कसलाई प्रधानमन्त्री बनाउने, हामीले भोट दिन्छौँ तर सरकार बाहिरको गठन हुन्छ। यस्तो परिस्थिति छ। यो पनि एउटा साम्राज्यवाद हो। यो किन यस्तो भइरहेछ भन्दाखेरि वास्तविक साम्राज्यवादले यहाँ रहेका त्यो डुप्लिकेट भइसकेको, यानि कि डुप्लिकेट साम्राज्यवादीहरूलाई नै शासन सत्तामा ल्याएर राखेको कारणले गर्दा यो अवस्था। यहाँको समग्र नेपाली जनताले वास्तविक साम्राज्यवादी नचिनेको कारणले यो अवस्था भएको हो। हामीले बुझ्नुपर्छ। यहाँका बाहुन छेत्री कहिले पनि यो मुलुकको भलो चाहने, यो मुलुकको तमाम मूलवासी मङ्गोलहरूको भाषा, धर्म, संस्कार, संस्कृति, अस्तित्व अधिकारको लागि, अस्तित्व र अधिकारको पक्षधर हुन सकेन। ऊ जहिले पनि मनुवादी सोचबाट ग्रसित भएको बाहुनवादी सोचभन्दा माथि उठ्न सकेको अवस्था छैन। यही नै एउटा साम्राज्यवाद। अहिले हेर्नुहोस् त, अहिले विश्व राजनीतिमा के परिस्थिति सिर्जना भएको छ भन्दाखेरि समग्र मूलवासी मङ्गोलहरूले, मूलवासीहरूले माटोको लागि लडिरहेको छ।
प्यालेस्टाइनको लडाइँ हेर्नुहोस्, इजरायल र प्यालेस्टाइनको गाजाको लडाइँ हेर्नुहोस्, के को लागि लडिरहेछ? प्यालेस्टाइनीहरूले आफ्नो भूमिको लागि, आफ्नो राज्यको लागि, आफ्नो माटोको लागि लडिरहेछ। फरक के छ? उसले सशस्त्र युद्ध गरेको छ, सशस्त्र क्रान्ति गरेको छ, गोली गट्ठाबाट लिएर लडिरहेछ। हामी यहाँका मूलवासी मङ्गोलहरू वैचारिक क्रान्ति गरिरहेको छौँ। यो अवस्था। त्यस कारणले गर्दाखेरि अब समग्र मूलवासी मङ्गोलहरूले आफ्नो भूमि फिर्ता लिनुको लागि अब हामी जुर्मुराउनुपर्छ भन्ने महाकवि डाक्टर गोपाल गुरुङजीको सपना भनेको त्यो हो। हामीले मूलवासीहरूले जब यो माटोलाई चिन्दैन, हविगत कस्तो हुन्छ भन्दाखेरि अस्ट्रेलियाको जस्तो हुन्छ। अस्ट्रेलियामा रहेको त्यहाँका मूलवासी मङ्गोलहरू रेड इन्डियन, जसलाई रेड इन्डियन भनेर चिनिन्छ, अहिले हेर्नुहोस् यस्तो अवस्थामा छ। समग्र अस्ट्रेलियाभरि जनसङ्ख्याको हिसाबले हेर्ने हो भने 50,000 भन्दा माथि छ। बहुसङ्ख्यक त्यहाँका मूलवासी अस्ट्रेलियनहरू रेड इन्डियनहरू अहिले किन यस्तो अवस्थामा आयो भन्दाखेरि त्यहाँ उसले आफू को हो, मेरो यो माटोसँग के रिलेसन छ भन्ने कुरो नबुझेको कारणले त्यो अवस्था छ। अमेरिकाको कुरा पनि त्यही हो। अमेरिकामा रहेको त्यहाँका मूलवासीहरूको अवस्था पनि त्यही हो। त्यही खालको रणनीतिहरू, त्यही खालको सिद्धान्तहरूलाई चाहिँ अँगाल्दै, त्यही खालको परिस्थितिहरू सिर्जना गर्दै चाहिँ यहाँका साम्राज्यवादीहरू जुन हिसाबले अस्ट्रेलियामा जुन खालको नीतिहरू अप्नाएको थियो त्यही नीति अवलम्बन गरेर यहाँका समग्र मूलवासी मङ्गोलहरूलाई आदिवासी बनाउने, जनजाति बनाउने, त्यसको लागि पद दिने, पैसा दिने, हैन, खाएर फ्यालेको जुठो हड्डीहरू दिएर हामी हाम्रै अनुहारमा हाम्रै अनुहारको दाजुभाइहरूले आदिवासी जनजाति बनाउने बनाउने कामहरू गरिरहेको छ। यो षड्यन्त्रहरूबाट हामी जोगिनुपर्छ। अहिले हेर्नुहोस्, शब्दको शक्ति कहाँसम्म हुँदो रहेछ भन्ने कुरो अहिले आएर बुझ्नु सफल भएको छ। हामीले मङ्गोल र मूलवासी भनिरहँदाखेरि हाम्रै अनुहारको दाजुभाइहरूले आदिवासी जनजाति भन्छ। त मङ्गोल र मूलवासी शब्द जब तपाईँले उकाल्नु थाल्नुभयो, मङ्गोल र मूलवासी भन्ने शब्द जब तपाईँले बुझ्नु थाल्नुभयो, बाहुन छेत्री डराउँछ। साम दाम दण्ड भेद चारवटा विधिहरू अपनाउँछ, अनि सकेन भने योबाट नहुने रहेछ भनेर अनि छोडिदिन्छ। त हाम्रै दाजुभाइहरूले आफूले आफूलाई आदिवासी भन्दाखेरि, आफूले आफूलाई जनजाति भन्दाखेरि बाहुन छेत्री टेर्दैन। यो शब्दमा यस्तो खालको शक्ति छ जुन शक्तिले तपाईँ हामीलाई एक गराउँछ, शत्रुको मुटु चर्काउँछ। त्यस कारणले गर्दाखेरि यो शक्तिलाई, यो शब्दलाई तपाईँ हामीले जहिले पनि आत्मसात गरेर उड्दा जय मङ्गोल, छुट्दा जय मङ्गोल, सुत्दा जय मङ्गोल, जय मङ्गोलको नाराले सारा संसार धम्काउँछौँ भन्ने हिसाबले हामी अगाडि बढ्नुपर्छ अनि शत्रुको मुटु चर्कन्छ। त्यस कारणले गर्दाखेरि म तपाईँहरू माझमा समयको पाबन्दी छ, विशेष गरेर गण्डकी प्रान्तीय सभाले आयोजना गरेको यो कार्यक्रम जहाँ हामीले यो 17औं गणतन्त्र दिवसलाई हर्षोल्लासको साथ मनाउनु पर्ने परिस्थिति होइन, अघि नै पूर्ववक्ता मित्रले भनिसक्नु, किन लोकतन्त्र र गणतन्त्रको कुरा आइरहँदाखेरि आखिरमा के हो त लोकतन्त्र, के हो त गणतन्त्र भन्ने कुरोहरूलाई अघि नै पूर्ववक्ता मित्रहरूले प्रश्नाइसक्नु भएको छ। लोकतन्त्र भने पनि गणतन्त्र भनेको पनि यसको इङ्ग्लिसमा चाहिँ यसलाई के भन्छ भन्दाखेरि रिपब्लिक। रिपब्लिक भनेपछि गणतन्त्र लोकतन्त्र सक्यो यो। तर नेपालमा चाहिँ तपाईँ हामीलाई, तपाईँ हाम्रो ध्यान, तपाईँ हाम्रो दिमागलाई डाइभर्ट गर्नको लागि लोकतन्त्र अलग, गणतन्त्र अलग, प्रजातन्त्र अलग भनेर चाहिँ व्याख्या विश्लेषण गरेको पाइन्छ। त किन जेठ 15लाई नै हामीले भव्यताका साथ मनाउनु पर्ने भन्दाखेरि अघि नै पूर्ववक्ता मित्रहरूले घटना परिघटनाहरू घटाइसक्नुभयो। किनकि पटक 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 यहाँका मूलवासी मङ्गोलहरूलाई ढाँट्ने काम भयो, छल्ने काम भयो, षड्यन्त्र गर्ने काम भयो। जब 2007 सालको परिवर्तनको लागि हामी यहाँका समग्र मूलवासी मङ्गोल लड्दै गर्दाखेरि के भयो भन्दाखेरि त्यो बेलामा जामीय राणा शासन मात्र फ्यालियो, एउटा जामीयबाट उसकै सम्झी खलक शाहमा आयो अनि त्यहाँनिर हामीलाई धोका भयो। त्यो बेला हेर्नुहोस्, पूर्वमा रहेको दार्जिलिङ, सिक्किम अनि देहरादुन, पश्चिममा रहेको देहरादुन अनि पूर्वमा सिलगढी साइडबाट चाहिँ नेपालमा लोकतन्त्रको लागि भनेर चाहिँ हाम्रै त्यतिखेरको हाम्रा अग्रजहरूले लड्नुको लागि आएको थियो त्यो बेला। तर के भयो भन्दाखेरि जामीय शासन, जामीय राणालाई फ्यालेर शाहतन्त्र ल्याइयो। फेरि त्यहाँ एक बेला त्यो एकचोटि त्यहाँ धोका भयो।
काम भयो, त्यहाँनिर फेरि धोका भयो। त पटक पटक धोका भइसकिसकेपछि 62-63 को आन्दोलनमा पनि त्यस्तै धोका हुन्छ भनेर महामहिम डाक्टर गोपाल गुरुङजीले पर्ख र हेरको नीतिलाई अवलम्बन गर्नुभयो। पर्खिनुपर्छ, हामी अहिले आन्दोलनमा गयौँ भने यिनीहरूले धोका दिन सक्छ है, किनकि यिनीहरू कोखामा दारा भएको समुदाय हो, यिनीहरूको विश्वास गर्नु हुँदैन भनेपछि पर्ख र हेरेको परिस्थितिमा हामी थियौँ। त 62-63 को आन्दोलन भइसकेपछि जब ज्ञानेन्द्रले घुँडा टेकिसकिसकेपछि अघि नै पूर्ववक्ता मित्रले भन्नुभयो, गिरिजा र ज्ञानेन्द्रको बिचमा गोप्य सम्झौता भयो। गोप्य सम्झौता भइसकिसकेपछि वैशाख 11 गते 65 साल के अरे 63 सालको वैशाख 11 गते चाहिँ के गरियो भन्दाखेरि अन्तरिम संविधान मार्फत हामी अब लोकतन्त्रमा जानेछौँ है भनेर एउटा सानो प्रतिबद्धता जाहेर गरेर नेपालमा लोकतन्त्रको सुरुवात गरे जस्तो गरियो। त त्यो अन्तरिम संविधानले पूर्ण रूपमा लोकतन्त्र, पूर्ण रूपमा गणतन्त्रलाई चाहिँ स्वीकारेको थिएन। त्यहाँनिर फेरि के भयो भन्दाखेरि होइन, यो धर्मनिरपेक्ष भन्ने कुरो, यो लोकतन्त्र गणतन्त्र भन्ने कुरो, यो प्रान्तीयता भन्ने कुरो हाम्रो मागको मुद्दा होइन। नेपालको संस्कार संस्कृति के अरे सनातनदेखि आएको संस्कार संस्कृति धर्मलाई रक्षाको लागि चाहिँ अब बेबी किङको कुराहरू, सेरेमोनियल किङको कुराहरू, सिँगानुक राजाको कुराहरू चाहिँ बजारमा फेरि च्यात्ती च्यात्ती आउन थाल्यो। त्यहाँ फेरि धोका हुन्थ्यो हामीहरूलाई। त्यस कारणले गर्दाखेरि महामहिम डाक्टर गोपाल गुरुङजीले त्यो बेलामा फेरि कुटनीतिक पहल चाल्नुभयो। त्यो बेलामा उहाँले समग्र विश्वमा रहेका जो लोकतन्त्रवादी शक्तिहरूलाई, धर्मनिरपेक्षवादी शक्तिहरूलाई फेरि कुटनीति मार्फत नेपालमा रहेको समस्याहरूलाई फेरि उजागर गर्नुपर्ने एउटा बाध्यकारी परिस्थिति बन्यो। उहाँले विभिन्न एम्बेसीहरू मार्फत, विभिन्न पत्र पत्रिकाहरू मार्फत विभिन्न चरणमा चाहिँ लोकतन्त्र बहालीको लागि चाहिँ कुटनीतिक लडाइँहरू लड्नुभयो। अनि अन्तिममा आएर बाध्य भएर चाहिँ पहिलो संविधान सभाको पहिलो बैठकबाट नै अनि जेठ 15 गते दिन चाहिँ विधिवत रूपमा आजदेखि राजतन्त्रको आमूल परिवर्तन, सामूल परिवर्तन भयो, हामी चाहिँ अब लोकतन्त्रमा गयौँ है, गणतन्त्रमा गयौँ है भनेर घोषणा गर्न बाध्य भयो। अनि त्यसै कारणले गर्दाखेरि आज हामीले यही दिनलाई चाहिँ हामीले एउटा नेपाल समग्र बृहत्तर नेपालीहरूको विजयको रूपमा चाहिँ घोषणा भएको दिन भएको कारणले गर्दा यसलाई विश्व के अरे विजय उत्सवको रूपमा हामीले मनाउनुपर्छ भनेर छैटौँ राष्ट्रिय महाधिवेशनको बन्द सत्रले सब के अरे बहुमतले बहुमत मात्र होइन, समग्र उपस्थित रहनुभएका प्रतिनिधि मण्डलहरूले चाहिँ यो चाहिँ सही कुरो भनेर पारित गरिसकेपछि यसपालिदेखि हामीले यो गणतन्त्र दिवसलाई विधिवत रूपमा हर्षोल्लासको साथ विजय उत्सव मनाउँदै आएको इतिहास हो। त यो खालको परिस्थिति बनिरहँदाखेरि तपाईँ हामीले के गर्नु पर्यो भन्दाखेरि अब आजको दिनदेखि नै, अब अहिलेदेखि नै हामीले के विचार गर्नु पर्यो भन्दाखेरि लोकतन्त्र मात्र है तपाईँ हाम्रो भाषा, धर्म, संस्कार, संस्कृति, तपाईँ हाम्रो अधिकार, तपाईँ हाम्रो अस्तित्वको ग्यारेन्टी गर्ने शासन पद्धति भनेको लोकतन्त्र है भन्ने कुरो तपाईँहरूले बुझ्नु पर्यो र बुझाउनु पर्यो भन्ने कुरो। त त्यसको लागि यो क्षेत्रमा विशेष गरेर गण्डकी प्रान्तीय सभामा पनि विशेष गरेर मेरो अनन्य मित्र हुनुहुन्छ, तपाईँ यी बसिराख्नुहुन्छ, आजको विशिष्ट अतिथि हुनुहुन्छ सोम गुरुङज्यू, उहाँसँग मेरो लामो समयदेखि सहकार्य गर्दै यो क्षेत्रमा विशेष गरेर कसरी गण्डकी प्रान्तलाई मङ्गलमय बनाउन सकिन्छ भनेर हामी लड्दै सहकार्य गर्दै लड्दै आइरहेको छौँ। उहाँले यो भेटमा यो क्षेत्रमा विशेष गरेर मङ्गोल नेसनल अर्गनाइजेसन महामहिम डाक्टर गोपाल गुरुङजीको दर्शनलाई यो क्षेत्रमा कसरी विस्तार गर्न सकिन्छ, कसरी यहाँका हरेक तमाम मूलवासी मङ्गोलहरूको चेतनाको रूपमा भरिदिन सकिन्छ भनेर उहाँले दिनरात अवरोध खटिराख्नु भएको छ। त्यस कारणले गर्दाखेरि म तपाईँहरू माझमा उहाँ लगायत उहाँलाई पनि म धन्यवाद व्यक्त गर्न चाहन्छु, किनकि उहाँकै कारणले गर्दाखेरि आज यो क्षेत्रमा यो बेलमा मङ्गलमय बन्दै गएको छ। त्यस्तै गरेर अहिलेको गण्डकी प्रान्तीय सभाका साथीहरू हुनुहुन्छ, यस क्षेत्रमा रहेको विभिन्न जिल्ला सभाहरू हुनुहुन्छ, उहाँहरूलाई पनि विशेष विशेष म धन्यवाद दिन चाहन्छु। र अस्तिको बन्द सत्रबाट भर्खरै जुन हिसाबले लडेर आउनुभयो, कास्की जिल्ला सभामा जुन हिसाबले लडेर आउनुभयो, एमएनओ विरुद्ध एमएनओलाई ध्वस्त पराउने एउटा षड्यन्त्रकारी शक्तिहरूबाट लडेर वास्तविक मङ्गोल दर्शनलाई चाहिँ एमएनओले मात्र रोजेको छ, एमएनओले मात्र लानु सक्छ भन्ने हिसाबले सङ्कल्प गरेर आउनुभएको साथी हुनुहुन्छ, तपाईँको मित्र हुनुहुन्छ। अस्ति बलबा सत्रबाट कास्की जिल्लाको अध्यक्ष जस्तो गरिमय पदमा सर्वसम्मतिबाट निर्वाचित हुनुभएको छ श्रीमान थापा मगरज्यू। उहाँसँग पनि मेरो लामो चिन्जान छ। उहाँको जुन टिममा जुन हिसाबले युवा